यो चियापत्ती चाहिँ अहिले मैले बारीबाट टिपेर ल्याएको। हाम्रो चाहिँ बारी छ नि त, उयो अलिअलि लगाएको छ, घरमा खाने चाहिँ हुन्छ। यस्तै 10-12 झ्याङ जस्तो छ नि त चियापत्तीको गाछ। अन्त त्यसमा चाहिँ मजाले यसरी पत्ती चाहिँ आइरहेको थियो होइन। अन्त यो चाहिँ मैले हिजो टिपेर ल्याएको, यहाँ पनि छ। अब यसलाई चाहिँ म घाममा पहिला, घाम त लागेको पनि छैन, लाग्दैन पनि यहाँ त। यसलाई चाहिँ म मजाले ओइलाउँछु पहिला, त्यहाँबाट चाहिँ यसलाई चाहिँ ह्यान्डमेड चियापत्ती बनिन्छ यसको चाहिँ। यो चाहिँ आफ्नै बारीको है, 10-12 झ्याङ छ हाम्रो बारीमा यसको चियापत्तीको बोट। अन्त अर्को पनि छ, हेर्नुहोस् ल म देखाउँछु। यसमा छ, यसमा छ, अनि यसमै। अब यो चाहिँ मजाले पहिला चाहिँ ओइलाउनु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ यस्तोहरू नराम्रो पत्ताहरू आएको चाहिँ यसरी निकालेर यसलाई चाहिँ मजाले ओइलिनु दिनु पऱ्यो पहिला। त्यहाँबाट चाहिँ माडेर चाहिँ यसको चियापत्ती निस्किन्छ। चियापत्ती त यस्तो निस्किन्छ, हेर्नुहोस् ल म देखाउँछु त्यो पनि। त्यहाँबाट यो सुकाइसकेपछि चाहिँ यो यस्तो निस्किन्छ। यो चाहिँ हो एकदमै प्योर ह्यान्डमेड। यो चाहिँ ब्ल्याक टी खानुको लागि चाहिँ एकदमै दामी हुन्छ। यसको फ्लेभर पनि एकदम मिठो। अन्त दुधको चिया खानेले पनि खान्छ, तर म त ब्ल्याक टी खान्छु होइन। यस्तो निक्लिन्छ है। पहिला चाहिँ यस्तो हुन्छ ग्रिन, त्यहाँबाट यसलाई अलिअलि ओइलायो, आज ओइलाएर भरे बेलुका चाहिँ यसलाई माडेर चाहिँ त्यहाँबाट यसलाई माडेर भोलि सुकाउनुपर्छ घाममा। त्यहाँबाट पुरा सुकिसकेपछि, घामले सुकिसकेपछि चाहिँ लास्टमा चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ है। कसले यसरी बनाएर खानु भएको छ? हामी चाहिँ चियापत्ती यसरी बनाएर खान्छौँ।